दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेकपा एमाले भीम रावललाई पार्टीबाट निष्कासन गर्यो। भीम रावललाई पार्टीबाट निष्कासन गर्दै गर्दा नेकपा एमालेलाई फाइदा या नेकपा एमालेको अब अधोगतिको यात्रा सुरु, तपाईँलाई के लाग्छ?
म त नेकपा मात्रै होइन कि यो व्यवस्थाकै नै डाउनफल सुरु, काउन्टडाउन सुरु भयो भन्ने मान्छे हौँ है। तपाईँ हामीसँग त वर्षौँदेखि यिनै कुरा त गरिराखेका छौँ। यहाँ कुनै पनि पार्टीमा नेता हाबी छ क्या। कङ्ग्रेसमा पनि त्यही हो, हामी डेमोक्रेटिक पार्टी भन्छौँ, तर एउटै चिज के छ भने कङ्ग्रेसले निकाल्दैन, त्यहाँ छोडेर जान्छन्। यहाँ चाहिँ निकालिन्छन्, यहाँ बोल्न पाइँदैन। कम्युनिस्टहरूको सिद्धान्तै त्यो हो। त्यसमा हामीले आश्चर्य मान्नुपर्ने कुरा केही पनि छैन। तर के छ भनेदेखि जति पार्टी चोइटिँदै जान्छ, तपाईँको एउटा दाउरा चोइटाउँदै जानुभयो भनेदेखि आखिरमा त्यो दाउरा त सिद्धिन्छ, चोइटोमा परिणत हुन्छ। त्यस्तै स्थिति हुन सक्छ एमालेको। त्यो त्यतापट्टि एमाले गएको जस्तो लाग्छ। अगर सम्झेन र ओलीजीको
भनेको भीम रावलको निष्कासनले एमालेलाई हानि पुर्याउँछ,
हानि पुऱ्याउँछ नि। तपाईँ दाउराबाट चोइटा निकाल्न थाल्नुभयो, चोइटाउन थाल्नुभयो भनेदेखि त एक दिन त एकछिनपछि त त्यो दाउरै चोइटामा परिणत हुन्छ नि त। अहिले जस्तो मोहन विक्रमको पार्टी छ, हाम्रो के अरे चित्रबहादुरजीको पार्टी छ, के अरे हाम्रो भक्तपुरको के अरे नारायण मान्जीको पार्टी छ, तिनीहरू चोटिएर त्यस्तो भएको त हो नि।
अब जस्तो अहिले तपाईँले भन्नुभयो नि हैन, दाउरा चोइट्याउँदै गयो भनेदेखि त्यो नै रहँदैन, तर त्यो दाउरा को उदाहरण दिनुभयो तपाईँले, कतिपयले आलुको उदाहरण दिइरहेछन्। जस्तो बिग्रिएको आलुलाई त निकालेर फाल्यो भने पो अनि अरू आलु कुहिन पाउँदैन त, अरू बिग्रिँदैन त भनेर यसो भनिरहेका छन्।
बिग्रिन खोज्नेलाई फ्याल्ने, आफू बिग्रेकोले अरूलाई सडाउने भएपछि त त्यो बोराबाट जति त्यो बिग्रेको आलु त्यहाँ बसुन्जेलसम्म त त्यो सबै बोरा सर्छ नि, एक दिन त बोरै फ्याल्नुपर्छ। त्यसैले त मैले चोइटाको चाहिँ उदाहरण दिएको तपाईँलाई।
भीम रावलले जस्तो त्यति बेला अध्यक्षमा प्रतिस्पर्धा होइन, तपाईँ उपाध्यक्षमा बस्नुहोस् भन्दा त्यो पनि मान्नु भएन, त्यसपछि केन्द्रीय सदस्यतिर भन्दा त्यो पनि हुने कुरा भएन हैन। त्यसभन्दा पछाडि उहाँलाई सल्लाहकार राखियो, तर एमाले पार्टीलाई हानि पुर्याउने गरी उहाँ बोल्दै हिँड्नुभयो, त्यो भएर पार्टीबाट निष्कासन भन्ने कुरा एमाले भनेको छ हैन। तपाईँलाई के लागिरहेछ ताकि भीम रावलले एमालेमा रहँदा पछिल्ला दिनमा बोलेका कुराले एमालेलाई हानि गरिरहेको थियो कि थिएन?
सुन्नु न, भीम रावल मात्रै होइन, दुईजनालाई त निलम्बन पनि गरेको छ, छ कि छैन? तिनजनाको सँगसँगै छ, हिजोकै मिटिङबाट भएको छ। यसले के देखाउँछ भनेदेखि हामी जतिसुकै आफूलाई कम्युनिस्ट भनौँ, हामी चरित्रमा चाहिँ हामी डेमोक्रेट्स हो क्या, आफ्नो अधिकारको लागि लड्ने जाति हो, हाम्रो सभ्यता त्यो हो, हामी सनातनी हो। के अरे एउटा के कुटुम्ब भन्छन् नि त, विश्व नै एउटै परिवार हो भन्ने जुन चाहिँ एउटा संस्कृत भनाइ छ, हामी त त्यो मान्ने हाम्रो सभ्यता हो नि त। हाम्रो सभ्यता नै डेमोक्रेटिक सभ्यता हो। त्यस कारणले हामीमा त्यो जिनमा छ, त्यस कारणले विरोध हुन्छ। तपाईँको चाइनामा विरोध होस् त, नर्थ कोरियामा विरोध होस् त, मान्छे नै हराउँछ नि, मान्छे नै हराउँछ नि। स्टालिनले कति लाखलाई मारेर ल भन्नुहोस् त, उसलाई जसलाई स्टालिनलाई स्टालिन बनायो त्यस्तालाई त खेल्यो, मार्यो कि मारेन स्टालिनले? यो त चरित्रै त्यही हो। तर के भनेदेखि हाम्रो समाज डेमोक्रेटिक भएको हुनाले, हाम्रो सभ्यता डेमोक्रेटिक भएको हुनाले, एक अर्काको इज्जत राख्ने हाम्रो परम्परा भएको हुनाले हामी कहाँमा त्यो सामाजिक गुण हो त्यो हाम्रो। यसमा आश्चर्य मान्नुपर्ने कुरा के छ?
अब यो जस्तो एमालेमा भीम रावलहरूलाई निष्कासन गर्नु भनेको चाहिँ विद्या भण्डारीलाई निमन्त्रणा दिनु हो पार्टी नेतृत्वका लागि, तर त्यो जानेर होइन कि नजानेर भनेर केहीले भनिरहेका छन्। यसमा चाहिँ सत्यता देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, राजनीतिक परिस्थितिको खेल हो अघि। जतिजना चोइटिएर जान्छन् त्यो एउटा आगोमा गएर बल्नु पऱ्यो नि, चोइटोको काम त त्यही हो नि त, हो कि होइन? आगो सल्काउने काम हो अघि। अनि मुढो सल्किन्छ चोइटोले, होइन? चोइटा नबनिकन तपाईँ मुढो त सल्काउन सक्नुहुन्न। सायद वैकल्पिक नेतृत्वको मुढोलाई सल्काउनको लागि यो चिज भइराखेको छ। राजनीतिक परिस्थिति यतैतिर गएको छ। यसमा भू राजनीतिले पनि साथ दिएको छ या भू राजनीति पनि एउटा कारण हुन सक्छ।
राजनीति परिस्थितिको खेल हो होइन। अहिले चाहिँ परिस्थिति त्यस्तो बन्दैछ कि एमालेमा अब विद्यादेवी भण्डारीले त्यो स्थान पाउने, अझ भनौँ नेतृत्वमा नै।
छ नि, दुईटा चिजले काम गरेको छ रोहितजी। हेर्नुहोस्, अघि अन्तर्राष्ट्रिय राजनीतिमा के चेन्ज आउँदैछ भनेदेखि आत्मनिर्भर समाज भएन, देश भएन भनेदेखि त्यो विकसित देशहरूको लागि पनि बोझ हो क्या। जस्तो अहिले अफ्रिकामा मान्छेले खान पाएका छैनन्, त्यहाँ विकसित देशहरूको रिसोर्सेसहरू त्यहाँ जानु परेको छ, तिनीहरूलाई पाल्नु त परेको छ। भनेपछि त्यो रिसोर्सेसलाई उनीहरूलाई आत्मनिर्भर बनाउनपट्टि लगायो भनेदेखि त त्यो समस्या त समाधान भयो नि। त्यतापट्टिको सोच एउटा छ। अर्को सोच के छ भनेदेखि नेपाल अस्थिर भइदियो भनेदेखि देश कहाँ पुग्दो रहेछ भन्ने कुरा आजको परिस्थितिले तपाईँलाई देखाइदिएको छ। देश टाट हुँदो रहेछ, मान्छेले खान पाउँदो रहेछन्, मान्छेको पैसा चोरी हुँदो रहेछ। सहकारी त त्यही हो नि त, जनताको पैसा चोरेको हो नि, राष्ट्रको धन चोरेको होइन नि यिनीहरूले। त्यो चिजको चाहिँ जोइन्ट असर हो जस्तो लाग्छ अहिलेको यो प्रक्रियाहरू जुन सुरु भएको छ, यो कङ्ग्रेसमा पनि सुरु भइराखेकै छ नि।
मैले यहाँलाई सोधेको चाहिँ विद्यादेवी भण्डारी अब एमालेको नेतृत्वमा आउने भन्ने जुन हल्ला थियो, चर्चा थियो, भीम रावलहरूको निष्कासनसँगै एक हिसाबले भन्यो भनेदेखि नजानेरै होस् या जानेर होइन, एमालेको अहिलेको नेतृत्वले विद्या भण्डारीलाई निम्ता दियो भनेर भन्छन्, यसमा सत्यता देख्नुहुन्छ कि देख्नुहुन्न भनेर चाहिँ सोधेको।
धेरै धेरै हदसम्म छ। किन भन्नुहुन्छ भने उहाँले ओलीजीले मैले आफ्नो के अरे विरोध गर्नेलाई मैले हटाएँ भन्ने उहाँले सोचेको छ भने त्यो विरोध गरेर गएर अर्को ठाउँमा टाँसिँदैछ, मेन विरोधी झन् बलियो हुँदैछ। त्यो भयो भनेदेखि त ओलीजीलाई नै नोक्सान छ नि।
जस्तो मेन विरोधी भन्नाले
जस्तो तपाईँले विद्यादेवीकै कुरा गर्नुभयो नि त, अहिले उहाँलाई नै अगाडि सारेका छन् नि, अर्काको चर्चा त आएको छैन नि कसै कुनै अर्को व्यक्तिको त।
भनिसकेपछि एमालेमा अब विद्यादेवी भण्डारीको पुनरागमन, त्यो पनि नेतृत्व तहमा सम्भावना ज्यादा देखाउँछ,
सम्भावना बढ्दैछ, बढ्दैछ।
बढ्दैछ। भीम रावलहरूको विकल्प चाहिँ के होला त? उहाँहरूको विकल्प के अब?
उहाँहरूको विकल्प के हो भनेदेखि जुन मेन चिज त भोटर हो नि त, अघि भोटरहरूमा र आम जनतामा यो पार्टीहरूको नेतृत्वमा कसैलाई पनि विश्वास छैन, कसैलाई पनि विश्वास छैन। हेर्नुहोस्, इभन कङ्ग्रेसमा पनि त्यो चिज छ, भू राजनीतिले पनि यसलाई प्रश्रय दिइराखेको छ, सपोर्ट गरिराखेको छ। त्यस्तो अवस्थामा भोलि गएर एमालेका जुन सदस्यहरू छन् तिनीहरूले नै ओलीको विकल्पमा विद्या भण्डारीजीकामा गइदिए, त्यता तान्न सक्यो यो इन्सिडेन्टले भनेदेखि त ए ओलीजी त मोहन विक्रम भइहाल्नुभयो नि।
तर त्यहाँभित्रको सम्भावनाको कुरा गर्दाखेरि नि अहिले भनौँ न, नेतृत्वका प्रति प्रश्न उठाउने, आलोचना गर्ने या यो भएन त्यो भएन यसो गर्नु पर्थ्यो भनेर भन्नेहरूलाई किनारा लगाइँदैछ, लगाइएको छ होइन। अब यसरी किनारा लगाउनुको उद्देश्य भनेको अरू कोहीले यसरी प्रश्न नउठाउन् भन्ने पनि होला। त्यहाँ तपाईँ देख्नुहुन्छ कोही अब जस्तो एमाले भित्र विद्रोह गर्ने अरू नेताहरू देख्नुहुन्छ त्यहाँभित्र को छन्,
त्यो होइन, त्यो होइन, किन होइन, सबैको मनमा विद्रोह छ, सबैको मनमा विद्रोह छ।
त्यहाँ को छन् बाँकी रहेका नेता ताकि विद्रोही स्वभावका के
तपाईँ एउटा कुरा भन्नुहोस् न, एकछिनलाई भन्नुहोस्, ऋषिकेश के अरे के नाम हो तिनको, ऋषिकेश एमालेको के लेखा समितिको होइन, विराटनगरका एमपी होइन, उनीहरूको स्वास्नीको कुरा आइरहेको छ नि।
अहिलेको सब?
यहाँ कन्ट्रोभर्सी यस्तो हुन्छ, पुलिस भन्छ फरार भन्छ, उनी चाहिँ समितिको मिटिङमा चाहिँ मेरो स्वास्नी जङ्गलमा नभए कहाँ घरैमा त छ नि, कहाँ जङ्गलमा हुन्छ त भनेर भनिसकेपछि अझ पनि पुलिसले चाहिँ समातेर उनमाथि कारवाही गर्न सक्दैन भनेदेखि त यो व्यवस्थालाई, यो देशलाई यहाँ पुर्याउने त यही नेतृत्व हो। नेतृत्वको संरक्षणमा यहाँ क्राइम हुन्छ, अपराध हुन्छ भन्ने कुरा त योभन्दा अर्को प्रमाण तपाईँलाई के चाहियो? त्यसैले त विरोधीहरू चाहिँ विद्या भण्डारीजीपट्टिको आकर्षण बढ्दैछ त।
मैले तपाईँलाई सोधेको चाहिँ विद्यादेवी भण्डारीप्रतिको आकर्षण खुल्लम खुल्ला रूपमा भनौँ न, उहाँ पार्टीमा आइदिए हुन्थ्यो भनेर देखाउन सक्ने त्यस्ता नेताहरू छन् र एमालेमा को छन् भनिदिनुहोस् त, नाम लिइदिनुहोस् त ल।
छन् नि, म छन्, सुन्नुहोस् न, यो के हो भन्नुहुन्छ भने तपाईँ अहिले एकछिनलाई मानिदिनुहोस्, म नाम किन व्यक्तिगत रूपले म चिन्दिनँ, तर के छ भनेदेखि त्यहाँ असन्तुष्टै छ, असन्तुष्टि त छ नि त रोहितजी। त्यो असन्तुष्टि दबाउन सकुन्जेलसम्म ओलीले दबाउनुहुन्छ, एक दिन ओलीले पनि ठेक्न सक्नुहुन्न नि, उहाँको पनि त त्यो दबाउने हात त गल्छ होला नि त, उहाँ गल्दै हुनुहुन्छ, उहाँले दबाउन नसकेपछि त्यो विस्फोटन हुन्छ, त्यो चाहिँ छ। त्यो नभएदेखि यी दुईजनाले किन बोले त ल भन्नुहोस् त। उनीहरू यी दुईजना जुन लेडिजहरू, यिनीहरू दुइटै लेडिज हुन् क्या अरे होइन, महिलाहरू हुन् नि त। यिनीहरू एउटा त डक्टरै हो, अब पिएचडी हो कि मेडिकल हो थाहा छैन, तर यिनीहरूले जनताको मुड बुझिराखेका छन्। जनताको मुड बुझेको हुनाले उनीहरूले आफ्नो पार्टीलाई सजग गराउन खोजेको मात्रै हो, त्यसमा यत्रो दण्ड दिनुपर्ने कुरा त केही पनि छैन नि त। त्यसले पनि विकल्पको चाहिँ स्ट्रेङ्थ बढ्दैछ जस्तो लाग्छ मलाई।
त्यस्तो सम्भावना देख्नु भएको छ।
मैले त प्रबल देखेको छु, प्रबल देखेको छु। किनभने यिनीहरूबाट देश चल्दैन, देश नचलिसकेपछि देशले नै विद्रोह गर्छ नि त।
अब एमालेमा नि विद्यादेवी भण्डारी कसरी आउनुहुन्छ त भन्नुहोस् त, आउने बाटाहरू यसो भनिदिनुहोस् त अहिले।
जब पार्टीभित्र विद्रोह हुन्छ, हेर्नुहोस् है, पार्टीमा असन्तुष्टि हुन्छ, उहाँको सङ्ख्या बढ्दै जान्छ, जनताले उहाँप्रति आकर्षण देख्न खोज्छ, जनता उहाँको कुरामा आकर्षित हुन्छ। त्यसमा के हुन्छ भनेदेखि इन्टरनेसनल शक्तिहरूले पनि त्यस्ता शक्तिहरूलाई प्रोभोक मतलब उत्साहित गर्छ या समर्थन गर्छ, त्यसले अझ बल पुग्छ। हेर्नुहोस्,
विद्यादेवी भण्डारीका प्रति आकर्षण बढ्ने त्यस्ता आधार चाहिँ के छन् ताकि उहाँ राष्ट्रपति, सुन्नु न, राष्ट्रपति हुनुभयो, एकपटक देशको नेतृत्व गर्नुभयो, त्यो भएर भन्ने कि अरू केही?
एउटै आधार छ, तपाईँ एउटै आधार छ, कुशासन र भ्रष्टाचारको खिलाफ हो यो। त्यसको प्रतीक उहाँको पार्टीमा ओलीजीलाई उनीहरूले मानेका छन्, त्यस्तै शेरबहादुरलाई कङ्ग्रेसमा मानेका छन्। त्यसैको त विद्रोह हुन्छ त। अहिले एकछिनलाई भन्नुहोस्, 20वटा सिट जितेर रवि लामिछाने कुन आधारले आए त? कुनै सङ्गठन थियो उनको कि कुनै उनी त्यस्तो चाहिँ देशको लागि ठुलो then दिएको व्यक्ति हुन्? बीपी त थिएनन् होला नि त, मनमोहनजी त पक्कै पनि थिएनन् होला नि त, पुष्पलालजी त पक्कै पनि थिएनन् होला नि त, मदन भण्डारी त पक्कै होइनन् होला नि त। कुनै सङ्गठन कुनै समर्थनले आएका त होइन नि, उनी त नेगेटिभ भोटले आएका न हुन् होइन। आज त्यही चिज यिनीहरूको अगेन्स्टमा, ओलीजीको अगेन्स्टमा जनमत भइसकेको छ। ओलीजीको अगेन्स्टमा हाम्रा छिमेकी चाइना र इन्डियाको पनि अहिले त त्यो पनि त एउटा भाइरल भइराखेको छैन। इन्डियाले बोलाउँदै बोलाउँदैन, आर्जुजीको बेइज्जत भयो भनेको छ, चाइनाले वास्ता गरेन भनेर त तपाईँकै मैले भनेको छु। यो सबै चिज गरिदिँदाखेरि ओलीजी एक्लै नै हुनुहुन्छ। यो धेरै दिन ओलीजी पनि त्यो एक्लै बस्न सक्नुहुन्छ जस्तो लाग्दैन।
भनेपछि पार्टीबाट ओलीलाई नै निकाल्छन्,
निकाल्न स्थिति पर्छ, निकाल्ने स्थिति पर्छ।
पार्टीबाट ओलीलाई नै निकाल्ने गरी त्यहाँ नेताहरू तयार भइरहेछन्।
विद्यादेवीलाई नै सारिदिन्छन् भने विद्यादेवी एकछिनलाई तपाईँलाई एउटा सानो किस्सा सुनाइहालौँ। एउटा टेन्टमा सेख सुतिराखेको थियो, उसको ऊँट बाहिर थियो, ऊँटलाई जाडो भयो भनेर टाउको घुसार्यो। म घुसार्छु है टाउको भन्दा हुन्छ भन्यो, टाउको घुसार्दा घुसार्दा उसले जिउ नै घुसार्यो, टेन्ट उसले कब्जा गर्यो, सेख बाहिर भयो। त्यस्तै यो जुन विद्रोह र असन्तुष्ट जुन चाहिँ पैदा भएको छ त्यो नै त्यो ऊँट हो क्या, त्यो भित्र पसिसक्यो कङ्ग्रेस एमालेको पार्टीभित्र पसिसकेपछि त्यसले विस्थापन गर्ने कसलाई हो भने नेतृत्वलाई नै हो, किनभने यसको जिम्मेवार नेतृत्व हो।
अब यता रासोपाको कुरा गरौँ एकैछिन। यता यस्तै जस्तो पार्टीमा अनुशासन उल्लङ्घन गरेको भनेर रासोपाका तत्कालीन महामन्त्री मुकुल ढकाललाई पार्टीले निष्कासन गर्यो हैन। मुकुल ढकालको निष्कासन र यता भीम रावलको निष्कासनको तुलना कसरी गर्नुहुन्छ?
जमिन आसमानको फरक छ, जमिन आसमानको फरक छ।
जस्तो केमा फरक छ?
अघि के फरक छ भन्नुहुन्छ भने यो एउटा देशव्यापी पार्टी हो एमाले भनेको, पहिलो कुरा त्यो। यो एउटा साइबर पार्टी हो, यो नेगेटिभ भोटले असन्तोष कहाँ पोखौँ भन्दाखेरि पोखेको पार्टी हो यो रासपा चाहिँ।
रासोपा चाहिँ।
यो कुरा रोहितजीलाई जुन दिन के अरे रवि लामिछानेले डिप्टी प्राइम मिनिस्टरको चाहिँ शपथ गरे त्यही दिन फर्चुनेटली भन्नुहोस् अनफर्चुनेटली भन्नुहोस् हामी दाजुभाइको इन्टरभ्यू भएको थियो। त्यही इन्टरभ्यूमा मैले भनेको थिएँ कि 3 करोड नेपालीलाई यिनले धोका दिए। जसले 3 करोड नेपालीलाई धोका दियो त्यसले मुकुललाई साथ दिन्छ त, साथ लिन्छ? धोकेबाजले त कहिले पनि सही बोल्ने मान्छेलाई त साथ लिँदैन नि, उसले त धोकेबाजैलाई वरिपरि राख्छ नि त। त्यो कुरा त क्लियरै छ नि। त्यो चिज भीम रावलको छैन। भीम रावलको त केही नभए पनि मेरो विचारमा 30-35 वर्षको त राजनीतिक क्यारियर त छ नि त।
तपाईँको भनाइ चाहिँ यता मुकुल ढकालको निष्कासनले रासोपालाई त्यस्तो हानि पुर्याउँदैन थियो, यता भीम रावलको निष्कासनले एमालेलाई व्यापक हानि पुर्याउँछ।
सुन्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीको मेन दुश्मन भनेको रवि लामिछाने आफै हो। उसको क्यारेक्टर हो, उसको जुन व्यवहार हो, उसको पास्ट हो र उसलाई वरिपरि राखेका जुन 4-5 जना जुन चाहिँ क्रोटरी छ उनीहरूको इनर ग्रुप छ, ती सबै एकै नासे हुन्। त्यस कारणले मुकुल त्यहाँ नअटाएको हो। तर एमाले भनेको 33 वर्ष 35 वर्ष सँगै बसेको एउटा आस्था बोकेको चिज हो। त्यसले त देशभरि असर पार्छ, राष्ट्रपाले देशभरि असर पार्दैन। त्यो चिज अहिले तपाईँ देखिराख्नु भएको छ। अहिले के अरे कायम मुकायम त अध्यक्ष त बनायो नि त अघि। अब चाहिँ के भन्न थाल्यो भने कोर्टले न्यायालयले चाहिँ एउटा आफ्नो कोर्स लिन्छ भनेर विद्रोह अब यिनीहरूले सडक तताउनुपट्टि कम गरेका छन्। त्यसको असर नै त्यही हो नि।
रासोपाले। मुकुल ढकाल चाहिँ रासोपामा हुँदाखेरि रासोपालाई फाइदा पुग्थ्यो कि अहिले निकालिसकेपछि ठिक भएको छ?
मान्छे भएर होइन कि उसको कुरा सुनेको भए फाइदा हुन्थ्यो, उसको कुरा चाहिँ सुनेको भए
मुकुल ढकालको कुरा चाहिँ ठिक थियो?
कुरा चाहिँ ठिकै थियो नि। किनभने जब इलामको चुनावपछिको उनले एउटा प्रतिवेदन पेस गरेको थियो, म त सुन्दिनँ किनभने म त्यसलाई पार्टी नै मान्दिनँ, त्यसको केही अस्तित्वै छैन। त्यही पनि तपाईँले कुरा छेडिहालेको हुनाले उनले जुन चिज भनेका थिए त्यो त सही थियो नि त। त्यहाँ जमानत जफत भएको थियो होइन। त्यो जुन 79को क्रेज त सिद्धिसकेको थियो। यो त एउटा बलुन हो, फुट्यो भन्ने कुरा त तपाईँलाई मैले भनिराखेको थिएँ, जनतामा पनि त्यो चिज गयो। यो के अरे कुनै सिद्धान्त देशको लागि आएको होइन, यो यही व्यवस्थालाई के अरे सुधार्छु भनेर आएको हो, यही व्यवस्थाभित्र म आफ्नो राजनीति गर्छु भनेर आएको चिज। जुन व्यवस्थाले देशलाई डुबाइसक्यो त्यसमा छिर्ने मान्छे र त्यो व्यवस्थामा म राजनीति गर्छु भन्ने मान्छेको त यही अभिगत हुने हो नि त।
अब यति कुराकानी गरिसकेपछि अब यता सत्ता गठबन्धनका विषयमा केही बेर चर्चा गरौँ होइन। अहिले नि यता एमाले जे जे निर्णयहरू गरिरहेछ, निष्कासनदेखि निलम्बनसम्मका निर्णय, यसले उसको पार्टीभित्रको आन्तरिक राजनीतिमा तत्कालै त्यत्रो हुन्छ नि त्यसले हङ्गामा मचाउने या तपाईँले अघि भनेको जस्तो विद्रोह निम्त्याउने त्यस्तो सम्भावना कतिको देखिन्छ? यदि देखिन्छ त्यस्तो भनेदेखि या देखिँदैन भने पनि अहिलेको सत्ता राजनीतिमा चाहिँ यी र यस्ता निर्णयले कुनै असर गर्छ कि गर्दैन?
यसले के गर्छ भने भू राजनीतिमा यसले असर पार्छ। हेर्नुहोस्, म भन्दैछु नि त, मैले तपाईँकै इन्टरभ्यूमा भनेको थिएँ, चाइनाले के अरे ओलीलाई एउटा नचाहेर पनि निम्तो दिएको हो र नेपालले केही पनि पाएन भन्ने मान्छे म नै हो।
कसरी पार्छ त्यो चाहिँ?
इन्डियामा आउने बित्तिकै अब मेरो इन्डिया भ्रमण हुन्छ भनेर उहाँले नै आफैले डिक्लेयर गरेको, यहाँ अरू पार्टीका मेम्बरले होइन, एयरपोर्टमा उहाँले नै भनेको थियो नि। त्यसको लागि आर्जु जाँदाखेरि आर्जुलाई कसैले भेट्दैन। यहाँ मान्छे भन्छन् के अरे मोदीजी कुवेतमा थियो, जयशङ्कर कुवेतमा थियो, होइन नि। आर्जुजी त्यहाँ ल्यान्ड गरेको 24 घन्टापछि मोदीहरू उडेका छन्। त्यो इम्पोर्टेन्स भएको भए 24 घन्टामा त 5 मिनट त भेट दिन्थ्यो होला नि त। टाइमको त किमत त मोदीले त जानेको छ नि, परिस्थितिको आकलन त मोदीले गर्न जानेको छ नि, जयशङ्करले, हामीले पो जानेको छैनौँ त। त्यस कारणले इन्डियाले पनि वास्ता गरेको छैन। यो व्यवस्थाबाट नेपालमा स्थिरता आउँदैन। यो व्यवस्थाबाट नेपालको कारणले चाइना र इन्डियामा आफ्नो रिलेसनलाई पनि कायम राख्नलाई पनि अप्ठ्यारो पर्छ भन्ने कुरा बुझिसकेको हुनाले अहिले जयशङ्कर अमेरिकामा गएका छन्। उनले ट्रम्पको जो नयाँ टिम हो त्योसँग र ट्रम्पसँग बसेर अबको कस्तो किसिमको चाहिँ सहयोग गरेर दुनियाँमा अगाडि बढाउने, किनभने अबको 20, 22, 25 दिनपछि त ट्रम्प नै राष्ट्रपति हुँदैछ नि, त्यसको खाका तयार गर्नको लागि र 20 जनवरीमा 19 जनवरीमा मोदी त्यो स्वेरिङ इन शपथ ग्रहणमा जाँदाखेरि त्यहाँ के कुरा हुन्छ त्यसको ग्राउन्ड वर्क गर्नको लागि जयशङ्कर गएका छन्। त्योभन्दा पहिले इन्डिया र चाइनाको 6 बुँदे समझदारी भएको छ, त्यसलाई आधार मानेर चाइनासँगको अमेरिकन रिलेसन र इन्डियाको 3 जनाको रिलेसनको पनि एउटा आधार क्रिएट हुँदैछ अमेरिकामा। त्यसमा हाम्रो पनि चर्चा छ र यो व्यवस्था र यो नेतृत्वलाई कसरी डिस्प्लेस गर्ने, कुनै मतलब उथलपुथल नभइकन स्मुथली कसरी चेन्ज गर्ने या स्मुथली हुन सकेन भने कस्तो किसिमको चाहिँ यहाँ कार्यक्रम गरेर गर्ने भन्ने कुरा चाहिँ, किनभने उसमा चाहिँ फेल खायो अमेरिका बङ्गलादेशमा शान्ति हुन सकेन, त्यो भएको हुनाले यो चिज भएको।
नेपालको मामलामा उनीहरूले त्यति मिहिन ढङ्गले ध्यान दिन्छन्?
किन दिँदैन? हाम्रो नेतृत्वको जरुरत छैन, तर हामी यस्तो भूभागमा छौँ कि हामीलाई नटेकिकन रिलेसन र हाम्रो भूभागलाई नटेकिकन हाम्रो जनतालाई साथ नलिकन यो भूभागमा शान्ति र प्रगति हुँदैन। र नयाँ जुन वर्ल्ड अर्डर छ, यो नयाँ वर्ल्ड अर्डर कन्फ्रन्टेसनको होइन, कोअपरेसनको नयाँ वर्ल्ड अर्डर आउँदैछ। त्यसमा नेपाल चाहिँ एउटा यस्तो क्रुसल ठाउँमा छ कि यहाँ शान्ति र स्थिरता भएन भनेदेखि यो देश यो भूभागमा हुन सक्दैन। त्यो अवस्थामा पनि यो व्यवस्थालाई यो नेतृत्वलाई फाल्नु जरुरी छ।
फाल्न चाहिँ फाल्छन्,
फाल्छ।
त्यसका लागि भइरहेका तयारीहरू चाहिँ के?
त्यसको लागि त तयारी त जुन किसिमको चाहिँ नेग्लेक्ट गरेको छ, अवहेलना गरेको छ, त्यो नै एउटा सङ्केत हो नि। त्यो जाने तिमीहरूको काम छैन भनिदिइसक्यो नि इन्डियाले र चाइनाले। जस्तो किसिमको व्यवहार तपाईँ मलाई भेट्न आउनुहुन्छ भनेदेखि मैले नचाहिकन ल भयो रोहितजी अब जानुहोस् न, मेरो अरू काम छ भनेपछि तपाईँको कुरा मैले सुनिनँ भन्ने कुरा त बुझ्नुहुन्छ नि तपाईँले त। कुरा यो सङ्केतहरू हो। हामी जनता त्यसको लागि तयार हुनुपर्छ। यो जनतालाई मनोवैज्ञानिक रूपले तयार गर्ने काम चाहिँ तपाईँ र हाम्रो हो।
अहिले जस्तो इन्डिया र चाइनाका बिचमा जुन प्रकारको सहमति भयो हैन, मानसरोवर यात्रा सुरु गर्ने भन्ने विषयमा, फेरि सुरु गर्ने भन्ने विषयमा उनीहरूका बिचमा जुन सहमति भयो भनेर भनिन्छ, त्यो चाहिँ नेपाली भूमि जो लिपुलेक हो हैन, त्यो लिपुलेक हुँदै जाने विषय जो उनीहरूले सहमति गरे, नेपाललाई बाइपास गरेर नेपाली भूमि हुँदै जाने जुन विषयमा उनीहरूले सहमति गरे नि भनेर जुन चर्चा छ, यसले चाहिँ के सङ्केत गरिराखेको छ?
सुन्नुहोस् न, यो एकपल्ट सुशील दाईको पालामा पनि सिग्नेचर भएर, सिग्नेचर चाइना र इन्डियाको सिग्नेचर भएर सुशील दाईले त्यसमा प्रोटेस्ट पनि गरेको कुरा हो यो। है, यसले के देखाउँदैछ भनेदेखि नेपालको लिडरसिपको कुनै जरुरत छैन यिनीहरूलाई, पहिलो चिज त्यो देखाउँदैछ। त्यस बेलामा पनि त्यो हो, अहिले झन् त्यो हो। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के छ, मैले तपाईँहरूको इन्टरभ्यूमा भन्ने गरेको छु, यो जुन टनकपुर भन्छन् या महाकाली जुन सन्धि भन्छन् नि, त्यसमा कुनै न कुनै रूपले है यी जुन 7 पार्टी छन् होइन, कङ्ग्रेस र एमाले र इभन माओवादीले पनि त्यसमा यस्तो कुनै क्लज हुनुपर्छ जसबाट इन्डिया ढुक्क छ कि हामीले पाइसक्यौँ भनेर, त्यस्तो कुनै क्लज हुनुपर्छ।
नभए इन्डियाले यतिसँग जोड गर्ने थिएन, किनभने अहिले इन्डिया पनि एउटा राइजिङ पावर भएको हुनाले उसलाई पनि आफ्नो इज्जतको सवाल छ, हाम्रा जस्ता फ्याँका छैन। पहिलो कुरा त्यो है। योभन्दा पनि इम्पोर्टेन्ट कुरा के भएको छ भन्नुहुन्छ भने क्रस बोर्डर रिभर एग्रिमेन्ट भएको छ। हेर्नुहोस्, क्रस बोर्डर टुरिज्मको एग्रिमेन्ट भएको छ। त्यति नभएर के अरे जुन बोर्डरमा चाहिँ शान्ति राख्ने र बफर स्टेट भनेको को हो? बफर स्टेट भनेको नेपाल र भुटान हो नि त, चाइना र इन्डियाको बिचमा। बर्मा त होइन, हो कि बङ्गलादेश त होइन। बफर स्टेट हामी बिचमा भएको स्टेटलाई बफर स्टेट भन्छ। त्यस विषयमा जनवरीमा टप लेभल कुरा हुनेछ इन्डियामा भनेर त्यो पनि छ छठौँ एउटा उसमा। त्यसको मतलब के हो भनेदेखि त्यसमा चाहिँ सी नै इन्डिया आउँदैछन् मोदीको निम्तोमा यो जनवरीमा अमेरिकाबाट फर्केर आइसकेपछि त्यो चिज पनि उल्लेख छ। यहाँ मान्छेले माइन्ड नगरेको कुरा हो। हाम्रो विषयमा भुटान र नेपालको विषयमा इन्डियामा सी आउँदाखेरि कुरा हुनेछ भन्ने कुरा चाहिँ क्लियर त्यसमा छ। र त्यसैको आधारले अहिले अमेरिकामा जयशङ्करले कुरा गर्दैछ। भोलि गएर तेस्रो पार्टीको रूपमा अमेरिकाले त्यसमा कुनै दखल नदियोस्, अमेरिकाको पनि सहमति होस् भन्ने कुरा चाहिँ त्यसमा उल्लेख छ।
अब नेपाल मामलामा चीन र भारतको समान धारणा बन्न सक्छ यहाँको व्यवस्था, यहाँको नेतृत्वका विषयमा भन्ने पनि हो तपाईँको बुझाइ?
अरू चिजमा बनोस् कि नबनोस्, दुईवटा चिजमा चाहिँ बनेको छ। एउटा यो नेतृत्व काप्न लाग्ने, यसलाई हटाउनुपर्छ भन्नेमा एक, दोस्रो कुरा यहाँ स्थिरता ल्याउनुपर्छ, नभए हामी दुइटैको चाहिँ विकासमा चाहिँ रोडा हुन्छ भन्ने। किनभने एउटा यस्तो ठाउँमा नेपाल छ जहाँबाट मेनल्यान्ड चाइनाबाट युरोप जानु पर्यो भनेदेखि र मेनल्यान्ड इन्डिया भएरै जानु पर्यो भने त्यो सबैभन्दा सुगम, सबैभन्दा छिटो, सबैभन्दा फिनान्सियली के अरे भाइबल ठाउँ चाहिँ नेपाल हो।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। तर जाँदा जाँदै तपाईँलाई मैले एकपल्ट दोहोऱ्याएर र यसमा विशेष फोकस भएर कुरा गरिदिनका लागि आग्रह गरेँ कि तपाईँको बुझाइ अब एमालेको नेतृत्व विद्यादेवी भण्डारीको हातमा जाँदैछ र अहिलेको व्यवस्था का प्रति भारत र चीन दुवै त्यो सकारात्मक छैनन् भन्ने बुझाइ हो नि त तपाईँको? यही हो मूल, एकदमै छोटोमा है।
अहिलेको म सर्टमा भनिदिउँ कि यो व्यवस्थालाई फ्याल्नेमा सबैजना इभन अमेरिकामा सहमति भइसकेको हुनाले जब व्यवस्था फ्यालिसकेपछि नेतृत्व फ्यालिन्छ, त्यसमा कुनै दुई मत छैन। त्यस कारणले ओली फ्यालिनुहुन्छ, शेरबहादुर फ्यालिनुहुन्छ, दुइटै पार्टीमा नयाँ नेतृत्व आउँछ, त्यो चाहिँ क्लियर छ।
हस्, कुराकानीका लागि धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।